प्रधानमन्त्री नरेन्द्र मोदीको जनता कर्फ्यूको आह्वानलाई सबैले गम्भीरताका साथ पालन गरेर यस महामारीलाई रोक्न सबैले सहयोग गर्नुपर्ने कालेबुङकी विधायक सरिता राईले आह्वान गरेकी छन्। यसरी नै कालेबुङको विभिन्न सङ्घ संस्थाको छाता सङ्गठन कालिम्पोङ एनजिओ नेटवर्कको पक्षबाट पनि सभापति नेरियस मुखियाले जनता कर्फ्यूमा सबैजना घरमै बसेर यस रोगबाट बाँच्न र बचाउन सहयोग गर्नुपर्ने आग्रह गर्दै सरकारको दिशा निर्देशलाई पालन गर्नुपर्ने बताएका छन्।
नमस्कार। त विशेष आज म फेरि यहाँ यो प्रेसको माध्यमबाट जनता जनार्दन समक्ष प्रस्तुत छु र विशेष गरिकन आज यहाँ मैले तपाईँहरूलाई विशेष एउटा अनुरोध अपिल गर्न आएको कारण के हो भनेदेखिलाई अहिले हालैमा विश्वभरि नै जुन यो कोभिड-19 कोरोना भाइरसको जुन एउटा सन्तासले सबैजना चिन्तित छन्, आतङ्कित छन् त भन्नु मिलेन, चिन्तित छन्। यस्तो अवस्थामा सबैजनाले नै सरकारको आदेशहरू तपाईँहरूले पालन गरिराख्नु भएको छ। सबैले गर्नुपर्ने प्रत्येक कुनै एउटा नैतिक जिम्मेवारी भएकोले गर्दा स्वास्थ्य विभागबाट दिएको जानकारीहरू, सरकारबाट दिएको आदेशहरूलाई हामीले अक्षरश पालन गर्नुपर्ने अवस्थामा यस बेला कालिम्पोङ एउटा सुरक्षित ठाउँ, शान्ति सुरक्षाले भरिएको ठाउँ र कालिम्पोङका मानिसहरूमा पनि एउटा त्यो जनचेतना त आइसकेको छ, सबैले जानेका छन्, सबैले बुझेका छन्। तरै पनि भारत सरकारको निर्देशमा, विशेष गरिकन माननीय प्रधानमन्त्रीको एउटा आदेशमा भोलिको दिन आइतबारको दिन जुन प्रकारले जनता कर्फ्यू भनेर सबैजना घरभित्र बसिदिने, आफ्नो मात्र होइन छरछिमेकी सबैको सुरक्षाको निम्ति, ताकि यो जुन एउटा रोग महामारी फैलिँदैछ यसबाट यसलाई नियन्त्रणमा ल्याउनको निम्ति, यसबाट आफूलाई सुरक्षित राख्नको निम्ति अनि यो जुन रोग छ यसलाई नियन्त्रणमा ल्याउने एउटा प्रयासमा जुन आदेश दिएको छ त्यसलाई तपाईँहरू सबैले नै भोलिको दिनमा अक्षरश पालन गरिदिनु हुनेछ भन्ने म विशेष गरिकन अपिल गर्न चाहन्छु। किनभने यो जुन प्रकारको आज तपाईँले प्रत्येक दिन समाचारहरूमा सुनिराख्नु भएको छ, यो रोग घट्दो छैन, यो बढ्दो जाँदैछ। हुनलाई जति पनि सङ्क्रमित छन् उनीहरू सबै मृत्युको मुखमा पुगेका छैनन्। जो अलिकति सचेतताको साथमा, होसियारीको साथमा आफूलाई सम्हालेर अलग्गै राखेर जसले जुन यो स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिइरहेका छन् उनीहरू निको पनि भइरहेका छन्। तर कतिपय ठाउँमा मृत्युको मुखमा पुगेको, विशेष गरी वृद्ध मानिसहरू, अघिबाटै रोगले ग्रस्त भएका मानिसहरू र यिनीहरूलाई धेरै रोगले चापेको कुरोहरू तपाईँहरूलाई थाहा छ। र यस्तो स्थिति चाहिँ हाम्रो पहाडमा पनि नआओस्, विशेष कालिम्पोङमा यस्तो प्रकारको स्थिति नआओस्। अनि भारतवर्षको नागरिकको हैसियतमा पनि आफ्नो देशलाई बचाउनु पनि सरकारको मात्र काम नभने प्रत्येक एउटा असल एउटा नागरिकको पनि एउटा नैतिक कर्तव्य भएकोले गर्दा सबैजनाले यसमा लागि पर्नुपर्छ। सबैले आफ्नो प्रकारले यस रोगबाट बाँच्नको निम्ति यतिको धेरै जनचेतना भइसके पश्चात आफूले बुझेर आफ्नो छरछिमेकी नबुझ्नेहरूलाई पनि बुझाएर सम्झाएर पनि यो रोगबाट हाम्रो क्षेत्रलाई चाहिँ एकदम रोगमुक्त राख्न सक्नुपर्छ भन्ने पनि एउटा हाम्रो सोचाइ, म व्यक्तिगत रूपमा अपिल गर्न चाहन्छु हजुरहरूलाई। अनि जति पनि बाहिरबाट आइरहेका यात्रीहरू छन्, बाहिरबाट आइरहेका उनीहरूलाई जुन प्रकारले उनीहरूलाई हेर्ने, रोकथाम गर्ने, चेक गर्ने कामहरू भइरहेको छ त्यसमा पनि एउटा निरन्तरता दिन सकियोस्। सरकारलाई पनि म यो एउटा विभागीय अधिकारीहरूलाई पनि म यो अपिल गर्न चाहन्छु। हिजो मात्र हाम्रा जिल्ला शासकसँग मेरो एउटा मिटिङ थियो, त्यहाँ पनि मैले धेरै जानकारीहरू उहाँबाट पाउन सकेँ कि स्वास्थ्य विभागसँग, प्रशासनसँग बसेर, यो टुरिज्म पर्यटन विभागसँग बसेर, भएन यो ट्रान्सपोर्टेसनसँग पनि बसेर सबै प्रकारले यो ठाउँलाई सुरक्षित राख्न निम्ति सबै प्रकारको व्यवस्था गरिएको छ भन्ने कुरो उहाँले जनाउनु भयो। त्यसमा म पनि विश्वस्त भएँ। तरै पनि फेरि पनि म सरकारलाई, स्वास्थ्य विभागलाई यही अपिल गर्न चाहन्छु कि जनताहरू जुन प्रकारले अहिले एउटा चिन्तामा छन्, आतङ्कित छन्, उनीहरूलाई तपाईँहरूको तर्फबाट भए जति सक्दो तपाईँहरूबाट हुन सक्ने सहयोग चाहिँ तपाईँहरूले दिनपर्छ। यस्तो बेलामा सबैजना आफू होसियारी बस्ने, तर विभागीय अधिकारीहरूको पनि त्यत्तिकै जिम्मेवारी भएकोले गर्दा विभागले पनि यसमा कुनै प्रकारको कसुर नराख्ने भन्ने पनि म अपिल गर्न चाहन्छु। र हामी सबै स्वस्थ बसौँ। भोलिको दिनमा सबैजना घरभित्र बसेर, अघिबाट पनि हामीले घरभित्र जनता भनेर यस्तो कार्यक्रमहरू त गरेका छौँ विषयमा, त्यो त थियो आन्दोलनको समयको, तर भोलि त मात्र एक दिनको निम्ति यो जुन कार्यक्रम छ, यो भारतव्यापी जुन यो कार्यक्रम हो, राष्ट्रको हितमा भोलि हामी सबैजनाले यसलाई चाहिँ अक्षरश पालन गरौँ। अनि यसलाई कुनै मनोरञ्जन गरेर या कुनै प्रकारले खेलाइची लिएर होइन, तर यसलाई चाहिँ खुबै गम्भीरतासँग लिएर नै यो भयानक रोगबाट चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ हामी सुरक्षित राख्नमा प्रत्येकले नै साथ दिउँ भन्ने अपिल पनि म विशेष गर्दै तपाईँहरू सबै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् भन्ने
यो भारत सरकारको घोषणा।
म अधिकारीहरूलाई भन्नु, यो टेस्टिङ मेसिनहरू सबै ल्याउने त मेरो जिम्मेवारी होइन, यो त आफ्नो विभागले गर्नुपर्छ। डिएम हुनुहुन्छ, डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, उहाँसँग उहाँले धेरैचोटि यसको विषयमा मिटिङ गरिसक्नु भएको छ। सिएमओ हुनुहुन्छ, हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको विभागीय हेल्थ डिपार्टमेन्टको आफ्नै कुरो छ। यो विषयमा विधानसभामा पनि हेल्थ मिनिस्ट्रीसँग पनि यो कुरोहरू चर्चाहरू नभएको होइन, तर जति जस्तो सरकारमा अब यो अचानक आएकोले गर्दाखेरि अब कति कति है बाहिरको देशहरूले यसलाई नियन्त्रणमा ल्याउन सकेको छैन। हाम्रो देशमा त अझै धेरैभन्दा धेरै कम्ती मात्रामा नै यो रोगले मानिसहरू सङ्क्रमित भएका छन्। यस्तो नहोस्, फैलिएर नजाओस्, हामी सबैको सोच त्यही नै हो। र जति सक्दो उनीहरूको एउटा हस्पिटलबाट, विभागीय अधिकारीबाट, स्वास्थ्य विभागबाट केयरलेस हुँदैन। उनीहरूले जे जति आफ्नोमा छ त्यो उनीहरूले बन्दोबस्त गरेका छन्, किन उनीहरूलाई पनि माथिबाट आदेश हुन्छ, आदेश अनुसार उनीहरूले गरेका छन्। र त्यस्ता कुनै साँच्चै नै सिरियस त्यस्तो केसेस आयो भने त्यसलाई कसरी लानुपर्ने, कहाँ रेफर गर्नुपर्ने, त्यो उनीहरूको एउटा विभागीय तरिका भइसकेको छ है। र त्यसले गर्दाखेरि अब जनताको काम चाहिँ आफै सचेत बस्नु पर्यो। कहीँ त्यस्तो भएको खण्डमा लुकाउने छिपाउने कुरो चाहिँ आएन। अब तपाईँहरूले टिभीमा हेरिराख्नु भएको छ, कहाँनिर लन्डनबाट आएर कुनै कार्यक्रम लुकेर आइसोलेसनमा नबसेर कहाँनिर पार्टीहरू गरिहिँदा आज कति ठुलो एउटा दिल्लीमा एउटा त्राही त्राही भयो। त्यस्तो चाहिँ नहोस्। कुनै पनि त्यस्तो केसेसहरू छ भनेदेखिलाई तपाईँहरूले जान्नुभएको छ भने हाम्रो पनि कर्तव्य हो, जनाउनु पर्यो। अनि आफू पनि सचेत भएर आफूलाई जुन प्रकारको 14 दिनको निम्ति बस्नुपर्ने, अलग्गै आफ्नै हस्पिटलमै बस्नुपर्छ भन्ने पनि छैन, अलग्गै बस्ने, जुन प्रकारको आफूलाई स्वास्थ्यको ख्याल गर्ने, हात धुन पर्ने, ठुलो क्राउडमा नजानु पर्ने, अघि यो जुन रुगा खर्की विशेष गरिकन ज्वरो आयो, यो ब्रिदिङ डिसअर्डर, सास प्रश्वासमा अप्ठ्यारो भयो भने त्यो चाहिँ अब एकदमै सिरियस केस हो। त्यस्तोमा झट्ट गएर स्वास्थ्य विभागसँग सम्पर्क गर्नुपर्ने भन्ने आदेश भइसकेको छ, यसलाई पालन गर्नु पर्यो।
हाम्रो संसारभरि जुन चाहिँ कोभिड-19 भाइरसले जुन चाहिँ हामीलाई पीडित बनाएको छ, त्यस सन्दर्भमा हामी Kalimpong NGO Network, on behalf of Kalimpong NGO Network, म विशेष गरी हाम्रो कालिम्पोङको सम्पूर्ण जनसाधारण, हाम्रो मानिस, हाम्रो कालिम्पोङ प्रिय जनतालाई कालिम्पोङ काङ्गोनको तर्फबाट तपाईँहरूलाई म विशेष गरी भोलि जुन चाहिँ हामीले सेल्फ कर्फ्यू लगाउने जुन चाहिँ हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूले घोषणा गर्नुभएको छ, यसमा हामीले पुरापुरी हामीले यसलाई सपोर्ट गरौँ। र हामीले किनभने विशेष गरी एउटा हरेक कारणको हरेक एउटा क्यालामिटीको एउटा मक ड्रिल हुन्छ र भोलि हामीले विशेष गरी यसलाई एउटा मक ड्रिलको आधारमा यसलाई लिएर हामीले, किनभने भविष्यमा यस्तो दिनहरू गड फरबिड आउनु नपरोस्, तर आउनु परेको दिनमा हामी अगाडिबाट तयारी हुनुपर्ने हो। र हामीले सबैले सुनिरहेको कुरा हो, हामीले जति पनि यो कन्टामिनेसनको स्प्रेड छ यसलाई हामीले रोकथाम गर्नु लागि यो भोलि यो कतिपय घन्टाले पनि धेरै राम्रो प्रभाव पारेर जानेछ। र विशेष गरी हामीले भोलि चाहिँ हामीले यसलाई राम्रो तरिकाले यसलाई हामीले पालन गर्न सक्यो भने चाहिँ हामी सबैलाई नै फाइदा छ। र विशेष गरी अब यत्रो सबै एडमिनिस्ट्रेसनको तर्फबाट हामी एकदमै आभारी छौँ उहाँहरूप्रति, उहाँले यत्रो एउटा पर्सनल इन्ट्रेस्ट लगाएर गरिरहनु भएको छ। र त्यसमा थप अझै हामीले हाम्रो कालिम्पोङको एन्ट्री पोइन्ट्सहरूतिर स्क्रिनिङहरू बढाउने, टेक्निकली करेक्ट तरिकाले स्क्रिनिङहरू गर्नु सकेर त्यसलाई अझै हामी कालिम्पोङको जनतालाई अझै हामीले अझै उहाँहरूलाई थप सुरक्षा पुर्याउने अझै प्रयासमा छन् उहाँहरू। र त्यो प्रयासलाई अझै अडिलो तरिकाले उहाँहरूले पुरा गर्नुहुन्छ। र हाम्रो कालिम्पोङमा हामी सबै जति यो अहिले पनि कोरोना जति डिक्लेयर भएको छैन र यसरी नै हामीले राख्न सकौँ हाम्रो कालिम्पोङलाई र हामी कोरोना फ्री भएर हामी सबैजना सुरक्षित बस्न सकौँ भन्ने तपाईँलाई हामी काङ्गोनको तर्फबाट तपाईँहरूलाई यही हाम्रो शुभकामना पनि छ। र हामीले आफूलाई यसलाई सिरियसली लियौँ, हामीले प्यानिक होइन, तर हामीले यसलाई सिरियसली लिएर हामी आफै सुरक्षित हामी राखौँ, हाम्रो घर परिवारलाई सुरक्षित राखौँ। हामी नचाहिँदो नपरेको खण्डमा हामी बाहिरमा घुमफिर अहिले गर्ने बेला होइन र सबै हामी आफ्नो घरतिर बसेर हामीले आफ्नो परिवारसित समय पनि बिताएर हामी आफूलाई सुरक्षित राखौँ भन्ने तपाईँहरूलाई यसबाट यही त्यस दिनको अगाडिदेखि नै हामी एनजिओ नेटवर्कले यसमा पहल गरेको थियौँ। हामीले हाम्रो डिएम म्याडमलाई, म्युनिसिपालिटी चेयरम्यानलाई हामीले यसमा गएर निवेदन पत्र बुझाएको थियौँ कि हामीले यस छ सातवटा हामीले पोइन्टहरू बुझाएको थियौँ कि विशेष गरी जमघटहरू रोकिदिनुहोस् र पर्यटक हामीले रोक्नुमा हाम्रो सुरुदेखि नै हाम्रो यस पहल थियो, तर अब जिटिएबाटै यस पहललाई उहाँहरूले यसको सिरियसनेस देखेर उहाँहरूले रोकेको कारणले गर्दा हामी उहाँहरूप्रति एकदमै धन्यवादी थियौँ र यसले गर्दा ठुलो प्रभाव पारेको छ। र हामीले यसरी नै स्क्रिनिङ बढाउने र विशेष गरी आइसोलेसन सेन्टर्सहरू खोलिने, क्वारेन्टाइन सेन्टर्सहरू हाम्रो खोलिने प्रबन्धहरू के छ, यसमाथि हामीले एडमिनिस्ट्रेसनहरूसित हामीले यसमा जगजागहरू गरेको छौँ र उहाँहरूको जति पनि यसको प्रबन्धहरू रहेको रहेछ भनेर हामीले यसमाथि थाहा पाएपछि हामी यसमाथि यसलाई उहाँहरूले अझै हामीले अडिलो टेक दिएर यसलाई अझै हामीले राम्रो तरिकाले इफेक्टिभ परेको खण्डमा यसलाई हामीले प्रयोग गर्ने हामीले उपायहरू पनि